हेर्नुहोस् है, आज चाहिँ पानी यस्तो डरलाग्दो निर्झर परेको छ कि बिहानको रातिदेखि खतरा सही नसिक्नु पर्यो, झरी गतिलो मुसलधारे पानी परेको छ। अनि अब भानु जयन्तीमा कसरी जानु भन्ने भयो, नजाँदा हुने भए त नि जस्तो लागिरहेछ। बाटो कस्तो छ कुनै बाटो राम्रो छैन, घुमेर जानुपर्छ। त्यहीमाथि घुमेर जाने बाटो पनि त राम्रो भयो भने त हो नि त। हो, यो डाँडा काटेर पल्लोपट्टि जानु पर्यो, त्यहाँदेखि ओह्रालो ओह्रालो झर्नु पर्यो। बाटो कस्तो छ, गाह्रो भयो गाह्रो। हेलो गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको राम्रोसँगले दिन सुरु भयो होला। अहिले 6:10 भइसकेको छ बिहानको। म चाहिँ यहाँ च्याउ पलायो कि भनेर निस्केको नि, सानो डरलाग्दो पानी परेको नि त अन्त। आमामा, आज त बिहानको राति त खतरा पानी। यहाँ हेर्नुहोस् त, यहाँ जमेको पानी भुइँमा, कान्लामा चाहिँ यस्तो ढाड जस्तो कान्लामा चाहिँ पानी जमिरहेछ। भनेपछि कतिको पऱ्यो होला पानी, विचार गर्नुहोस् न। मैले अघि बिहान पनि देखाएँ नि त तपाईँहरूलाई होइन, त्यो निर्झर पानी परिरहेछ। म चाहिँ अहिले बारीमा कालुङ्गे हेर्नु आएको, तर नो कालुङ्गे छैन रहेछ। कालुङ्गे के पलाउँथ्यो। त्यो जानुपर्ने चाहिँ बाटो चाहिँ यहाँबाट तेर्सो है, यहाँबाट तेर्सो गएर त्यो पर बाटो बन्छ, त्यहाँ पहिरो गएको छ ठुलो। त्यसले गर्दाखेरि डाइभर्सन लिएर यो माथि डाँडा छ नि, यो माथि डाँडा क्रस गरेर पल्लोपट्टि गएर परदेखि ओह्रालो झर्नुपर्छ। अनि त्यताको बाटो पनि त्यस्तो खासै राम्रो छैन हो, त्यसले गर्दाखेरि ठाउँ ठाउँमा बिग्रेछ। उकालो आउनु त सक्दैन नै हो गाडी, अब जानु चाहिँ सक्छ। त्यसले गर्दा भरे फर्किँदाखेरि प्रब्लम हुनसक्छ फेरि त्यहाँ, त्यो पनि भयो मलाई। अर्को कुरा त अब उता नाम्चीको बाटो घुमेर पनि आउन सकिन्छ, तर फेरि पर एउटा खोल्सा छ, त्यो एउटा किन के खोल्सा भने कि माली खोल्सा कि के भन्छ हौ त्यहाँनिर। त्यो खोल्साको छेउमा फेरि त्यहाँ पनि डरलाग्दो पहिरो जान्छ, त्यहाँनिर पनि प्रब्लम हुन्छ सानो गाडीको लागि। त्यसले गर्दाखेरि चाहिँ अब यत्तिकै पानी परिबस्यो भनेदेखि चाहिँ पुरस्कार सुरस्कार माला गुली होला, जाइँदैन भन्ने लागिरहेछ। मन दुखाउँछ कि भन्ने मात्रै हो नि, हुन त अब उहाँहरूले बुझ्नु पऱ्यो त्यस्तो। फेरि अब यङ हुनु भनेदेखि त केही गरिन्थ्यो होला नि त, अलिकति बुढेसकालमा अलिकति अल्छी पनि लाग्छ एउटा कुरा। अर्को कुरा हो, अब बाटो त्यस्तो ठिक छैन। त्यो भएकोले गर्दा जे भए पनि है, तपाईँहरूको आज साताको नयाँ दिन हो, एउटा कुरा तपाईँहरूको राम्रो होस् भलो होस्। अनि तपाईँहरू सबैजनालाई भानु जयन्तीको शुभकामना भन्न चाहन्छु। आज राम्रो रमाइलो गर्नुहोस्, राम्रो गर्नुहोस्। भानु जयन्ती भनेको राष्ट्रिय सद्भावना, जातीय सद्भावना होइन, धर्मगत सद्भावना, साहित्यगत सद्भावना, भाषागत सद्भावनाको दिवस हो। र त्यसले गर्दाखेरि यसलाई त्यही सोचेर तपाईँहरूले मान्नुहोला भनेर भन्दै अहिले मैले केही निर्णय गरिहालेको छुइनँ, के गर्छु तपाईँहरूलाई भन्दै जाउँला नि त। ल, भान्सा चाहिँ पाक्दैछ अहिले। मैले भनेको थिएँ 8:45मा हिँड्छु भनेर, तर 8:45 हेरौँ अब के हुन्छ। अहिले कति बज्यो? ठक्कै 6:20 भएछ। ल अहिले 8:45 टक्रकै भएको छ। हामी चाहिँ हिँडेको दुईजना भानु जयन्तीमा हिँडेको। अब के हुन्छ, कहाँ कहाँ पुगिने हो, कसो कसो गरिने हो है। अब बोलाएको ठाउँमा पुरस्कार दिन्छु भनेर बोलाएपछि नजानु पनि मानमा गुमान गरे जस्तो हुन्छ होइन, उनीहरूको पनि बेइज्जती हुन्छ भन्ने लागेर चाहिँ हिँडेका छौँ हामी। र अब त्यही बाटो अघि मैले भनेकै बाटो हामी जानेवाला छौँ। के छ, कस्तो छ, कस्तो छ हेरौँ होइन। र त्यस्तो छ, यहाँ भारी पनि बोकिरहेको छु, किताबको भारी। है साथीभाइ हो, साह्रो छ हौ यो लेखकहरू हुनु पनि साह्रो छ है, देख्नु बुझ्नुभयो के त। अब बाटो के कसो छ?
पुस्नु पर्थ्यो ल।
ल चली है, अब चाहिँ
इन्डिया बाटो पानी झरीमा
चली है, चली है, चली।
बाटो कस्तो छ आज, लाँदो रहेछ त्यो सिलिन्डर त।
किन्डर चाहिँ कता हो, कता हो?
कहाँ गएको?
ए किन्डर ए बाटो यहाँ सोध्यौँ भने यो कसको हो यो भाइ?
इन्द्रै भरोसा, यसलाई सोध्नु नि बाटो कस्तो छ रम्याङतिर माथि ड्राइभरलाई छप्परमा।
रुकुमको बाटो कस्तो छ होला? रुकुमदेखि तल बर्मेक झर्ने राम्रै छ है? हुन्छ, राम्रै छ त भने है।
अब भन्यो त्यो ओह्रालो त त्यस्तै होला नि, पानीले गोदेर गोदेर उकालो चाहिँ आउँदैन भरे।
होला हेरौँ न भरे विचार गर्नुपर्छ।
अब बनायो भने को नि
जाँदाखेरि विचार गरेर जानुपर्छ। लाग्यो है साथीभाइ हो, अब के कसो हुन्छ।
भगवान् भरोसे, भगवान् भरोसे। अब यहाँ त पानी पल्लो आएछ नि त।
यहाँतिर पनि पानी पलाएछ नि त, पानी कस्तो डरलाग्दो परेको अन्त बिहानको राति त।
राति कि बेलुकैदेखि परेको परेकै परेको परेकै परेको परेकै।
ल हेर्नुहोस् है यहाँनिर
पखालियो गाडी।
खतरा।
यो पो रहेछ रुख लडेको अस्ति।
अस्ति लडेकै रहेछ। लु अब उकालो लाग्यो, तपाईँहरूलाई थाहा छँदैछ यो बाटो है, मैले भनिरहनु परेन, देखाइरहनु परेन। तपाईँहरू पहिला एकपल्ट मैले देखाएकै थिएँ त हो। त्यसले गर्दाखेरि बाटो चाहिँ उकालो रफ बाटो लाग्यो। ल ए उकालो चढेको 22 मिनट भइसकेको छ, हामी उकालो गइरहेको छौँ। अझै रफ बाटो सकिएको छैन, अब चाहिँ रफ बाटो सकियो भन्दा हुन्छ, अलिकति छ। त्यहाँदेखि चाहिँ अब यो एउटा यो अगाडिको गोलाइ काट्योपछि चाहिँ रफ बाटो सकिन्छ। र अहिलेसम्म टक्कै 22 मिनट लागिसकेको छ। यहाँदेखि चाहिँ पिच रोड आयो है। अब चाहिँ पिच रोड आयो, देख्नुभयो क्या त,
अलिक ढुक्क भएँ।
अलिक ढुक्क भयो अब चाहिँ।
आइयो कहाँ हो
ल अब भने हामी डाँडाको टुप्पामा पुगिसकेका छौँ। अब डाँडा क्रस गर्दैछौँ हामी। हेर्नुहोस् है, अहिले 9 बजेर 20 मिनट भएको, 20 अरे 9 बजेर 32 मिनट भइरहेछ।
रुकुम?
यो काटेपछि चाहिँ डाँडा काटेको हामीले, यस्तो छ।
रुकुमटारतिर लाग्यो।
ल अब हामी रुकुमटारतिर लाग्यो।
रुकुमटार पनि अहिले त गति फ्याँकेर होला।
के अरे त भर्खामा के
घरहरू त हुँदो रहेछ,
हुन्छ त, घर किन भत्काउने त?
बलियो बनाएको हुँदो रहेछ।
ल हेर्नुहोस् है, ओह्रालो लागेको हामी। यहाँदेखि मुनिपट्टि चाहिँ नयाँ बजार भन्ने, ए नयाँ बस्ती भन्ने छ। त्यो नयाँ बस्ती चाहिँ यहाँ पारी तिमी टी गार्डन एक्सटेन्सन गर्दाखेरि त्यहाँको मान्छेहरूलाई यता रिहेबिलिटेट गरेको त्यो जग्गा हो। त्यो बाटो हुँदै हामी तल बर्मेक टोकल झर्छौँ। बाटो चाहिँ अलिकति राम्रो बनाएको रहेछ अहिले चाहिँ। यहाँ कार्पेटिङ हुनेवाला छ क्या जस्तो लागिरहेछ।
ठुलो पनि छ यो बाटो हुन्छ। अब यसलाई अब अलिक तल गएर चाहिँ कस्तो छ नि गति फेरि। हजुर। ल अब चाहिँ हामी त्यो पर अघि हामी एक्ज्याक्ट 9 बजी उकालो चढेको थियौँ नि, त्यो मेन बाटोमा जोडिन आँटेका छौँ र अहिले टक्रक्कै 10 बजेर 20 मिनट 21 मिनट भएको छ। ल हेर्नुहोस् है, हामी त्यहाँ यहाँ आइपुग्यौँ। हामी यो माथि उकालो बाटो जाने बाटो, यो बाटो चाहिँ आउँथ्यौँ अघि। त्यहाँबाट त्यो हामी उकालो लागेको बाटो यहाँ आइपुग्नु 10 मिनट लाग्छ परबाट सिधा हुनु भने, तर हामीलाई 1 घन्टा 22 मिनट चाहिँ घुम्नु पर्यो। हेर्नुहोस् त, त्यस्तो भयो आजको। अब चाहिँ हामी बर्मेकमा पुगिसकेका छौँ। बर्मेकदेखि भएर अब हामीलाई आधी घन्टा चाहिँ लाग्छ होला बाटोसँग बिस्तारै जाँदा। ल अब चाहिँ आइपुग्न आँट्यो। अहिले झन्डै 3200 फिट एबभ सी लेभल होला यहाँदेखि। निकै गर्मी भइरहेछ। अब चाहिँ भेन्यूमा आइपुग्न आँट्यो। यहाँ गाडीहरू देख्नुहुँदैछ तपाईँहरूले, यो के भन्छ यो इन्भाइटिजहरूकै गाडीहरू जस्तो लागिरहेछ। प्रोग्राम हुने चाहिँ यहाँ मुनिपट्टि कता हो? आम्बो यस्तो छ त अन्त। यतापट्टि दाहिनेपट्टि हेर्नुहोस्, यो चाहिँ हो कार्यक्रमको भेन्यू। गाडी त पुरै आइरहेको रहेछ। यहाँ आउँदा हुने रहेछ।
आफ्नो आफ्नो आसन ग्रहण गरिदिन हुन भनी यहाँबाट निवेदन गर्दछौँ। यसरी नै अब भने कार्यक्रमको अघिल्लो चरणमा यहाँ आजका मुख्य अतिथिद्वारा दीप प्रज्वलन गरिनेछ। यसरी नै यहाँ आजका मुख्य अतिथिको बाहुलीबाट आदिकवि भानुभक्त आचार्यजीको तस्बिरमा माल्यार्पण गरी स्वागत जनाउने कार्यक्रम चलिरहेको छ।
नामपिङ उच्च माध्यमिक विद्यालयको खेल मैदानमा नेपाली भाषा तथा साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको पावन अवसरमा कला कलम सङ्गम बर्मेक नामपिङ तथा 212औं भानु जयन्ती समारोह समितिको संयुक्त तत्वावधानमा हुन गइरहेको 212औं भानु जयन्ती समारोहका मुख्य अतिथि अति आदरणीय श्री रुद्र पौडेल ज्यू, वरिष्ठ साहित्यकार तथा अवकाश प्राप्त निर्देशक शिक्षक विभाग, उहाँलाई हामी स्वागत जनाउँदछौँ। यस्तै प्रकारले अति आदरणीय यसै बर्मेक नामथिङ गाउँका हाम्रो मार्ग निर्देशक धन निर्दोष सुब्बा, वरिष्ठ साहित्यकार तथा अवकाश प्राप्त उपनिर्देशक शिक्षा विभाग, उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। यस्तै प्रकारले आदरणीय टिपी कोइराला, अवकाश प्राप्त चिफ फाइनेन्स, उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। यस्तै प्रकारले हामीमाझ उपस्थित।
पुगी गया लोको गरौँ हित भनी ब्रह्मा ताई दिया पया चरणमा खुसी गराया पनि।
गर्छु छार समुद्र आज सहजै भन्या इरादा धरी श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी।
नारद सत्यलोक गया लोको गरौँ हित भनी ब्रह्मा ताहि थिया पर्या चरणमा खुसी गराया पनि। हाम्रा पूर्वजको निग्रह नभए समाज जान्थ्यो कता। भाषा नै छ अकाट्य मानव जुनी बाँधेर राख्ने सदा। भाषा नै नभए कसो गरी हुने निर्माणकाई कथा।
विधि अनुरूप खराङमा साङ्बा बिजुवाहरूले आफ्नो कुन्दोपा बाचा रङ्ग लिम्बू समुदायमा विश्वास भइआएको पाइन्छ।
बनेको छ, त्यस्तो शीतल छहारीमा हामी सम्पूर्ण नेपाली गर्वका साथ रमाएका छौँ। त्यस्तो शीतल छहारीमा हामी सम्पूर्ण नेपाली गर्वका साथ रमाएका छौँ।
राम्रो कर्ममा लगाउँछु। अनुशासन पालन गर्न सधैँ अघि बढ्न सिकाउँछु। परिश्रमको मूल्यसँगै समयको महत्त्व बुझाउँछु।
भाषा बिनाको देश कस्तो हुन्थ्यो होला? भाषा बिनाको मान्छे, भाषा बिनाको समाज, भाषा बिनाको देश कस्तो हुन्थ्यो होला?
शब्द मात्र होइन भाषा, मनभित्रको मिठो आशा। रोएको बेला सान्त्वना दिन्छ, हाँसेको बेला खुसी छर्छ।
कन भेट्दछु मैले जान्छु बडो बेगले पापी जन पनि रामका शरणले संसार पार तर्छ।
मनमा भइगयो बोध। हो को भयो तिमी कताबाट आयौ सीता।
भाषा नै छ अकाट्य मानव जुनी बाँधेर राख्ने सदा। भाषा नै नभए कसो गरी हुने निर्माणका कथा।
भानुभक्तले गरेका कामले हाम्रो समाजलाई, हामीलाई के गर्यो त्यतातिर विचार गर्नुपर्छ।
ल हेर्नुहोस् है, 5:10 भइरहेछ र हामी चाहिँ अब भनेदेखि चाहिँ नाम्चीबाट हिँड्दैछौँ हो। अब भनेदेखि चाहिँ चल्दिएको नाम्ची हुँदै तिमी हुँदै त्यहाँदेखि नाम्ची, नाम्चीदेखि भन्ज्याङ हुँदै हामी कर्बिङ पुग्नेवाला छौँ आज। लगभग हामीलाई अहिले 5:10 भएपछि 7:10तिर चाहिँ हामी पुग्छौँ कि जस्तो लागिरहेको छ। निकै लामो भयो रहेछ प्रोग्राम।
होइन, गुराँसेबाट नजानु,
गुराँसबाट जानु
गुराँसेबाट गएर बिस्तारै त्यो घेराएर कति छ त्यहाँदेखि त
हुन्छ, गुराँसबाट जानु हुन्छ,
परबाट नघुमौँ होला हौ। सकिन्छ कि पो नि त,
हुन्छ गुराँसबाट नि त।
अलिअलि बनाएको छ कि बा त्यता यहाँ परको ढिलो गऱ्यो भने
के डर लागिरहेको छ। बाटोको गति चाहिँ यस्तो छ, नाम्ची घुमिन्छ कि घुमिँदैन भन्ने
भन्नेमा पुग्यो कुरा। गाडी कसरी हुन्छ जानु।
ल अब हामी फाटकमा आइपुग्यौँ। यहाँबाट राइटबाट ओह्रालै गयो भने सिङताम हो। हामी चाहिँ नाम्चीतर्फ लाग्यौँ है। अब यहाँदेखि चाहिँ अलिक राम्रो छ बाटो भन्ने छ। यहाँ पर अब चस्मा यहाँ छ, चस्मा यहाँ मुनिका छ, होइन हौ, यहाँ मुनिका छ।
खोइ चस्मा, चस्मा खोइ, अन्त किन नलगाएको?
पुछेको छैन नि,
यहाँ छैन त,
यहाँतिर हो, पुछेको छैन अन्त यहाँ हो।
मैले पुछिदिएँ।
यस्तो भएन, देखिन्छ होला हौ, देखिन्छ। चस्मा नलाउँदा नि अलिअलि मात्रै नदेखिने हौ।
लु त अब भयो कि
अब चाहिँ भयो होला है।
ए अर्को लाउनु भएन रहेछ नि त।
हुन्छ हुन्छ। हेर्नुहोस् है, बाटो चाहिँ यस्तो छ, स्पिड कुदौँ भनेको त बाटो चाहिँ यस्तो छ, स्पिड कुद्ने कुरै आएन।
हुँदैन।
बाटो राम्रो भए तापनि के गर्नु, हुस्से छ। क्यामेरामा त राम्रै देख्दछ फेरि, यहाँबाट त देख्दैछ।
उसले नदेख्दो रहेछ है।
ल तिमी बजार क्रस भयो, 5:45 भएको छ। देख्नुभयो यस्तो छ दुईजनाको।
देख्यो
देख्यो रमिता, आज माइतमा दिउँभरि दिनभरि बसेर देख्यो रमिता।
रुममा बस्यो
त्यति है,
टाइम भएन।
देख्नुहुँदैछ हामीलाई। यस्तो भइरहेछ अहिले।
देख्दैछ देख्दैछ,
टी गार्डन चाहिँ
पहरा मात्रै देख्दैछ, देख्दैछ छैन।
अगाडि छ। टी गार्डन,
अलिकति उकालो भने चाहिँ अलिक देख्छ नि त, त्यस्तो उकालो
टी गार्डन चाहिँ यस्ता रान है। अरू बेला इभिनिङ वक सक्ने बेला चाहिँ अहिले हामी यहाँ छौँ।
गाडी।
गाडी वक भइरहेछ। अब 1 घन्टा अझै पुग्छौँ कि भनेको, यता सर्टकट गयो भने, लङ कट गयो भने 1 घन्टा 1.5 घन्टा लाग्छ।
पट्टि जाँदैछौँ सर्टकट, उता सिधै गएको भए नाम्चीबाट भन्ज्याङ हुँदै जाइन्थ्यो। हामी चाहिँ यता सर्टकट अस्ति पनि गएको थियौँ यो बाटो, आज पनि हामी त्यही बाटो
18 6:04 भयो है।
6 बजेर 4 मिनट गएको छ अहिले। हामी हिँडेको तलबाट हिँडेको 57 मिनट के 55 मिनट जस्तो भयो। यो बाटो चाहिँ अलिकति रफ छ, पर अलिकति डाँडा काट्दाखेरि अलिकति पिच छ, त्यहाँदेखि तलदेखि फेरि रफ छ। अघि बिहानकै बाटो पुगिन्छ पर। हेर्नुहोस् 13 मिनट तेर्सो रफ बाटो हिँडेपछि यो दाहिनेपट्टि जाने बाटो चाहिँ अघि बिहान उकालो हामी यहाँबाट ओह्रालो गएका थियौँ यो देब्रेपट्टिबाट, र हामी चाहिँ अहिले यतापट्टिबाट आयौँ।
अघि बिहान ओह्रालो
त्यो बाटो राम्रो थिएन र अब चाहिँ हामी रुकुमटारतिर लाग्दैछौँ। हेर्नुहोस् है, अब यो चाहिँ पिच रोड, यहाँ पर निजरम्याङको तल्लोसम्म चाहिँ 11वटा गोलाइसम्म छ। त्यहाँदेखि उँधो रहेको 9वटा गोलाइ चाहिँ रफ बाटो हिँड्नुपर्छ। कतिको देखिनु हुँदैछ कुन्नी, अँध्यारो भइसकेको छ। अहिले 6:18 भयो। ठक्कै 13 मिनटमा चाहिँ हामी यो फाटकमा आइपुग्यौँ। लु अब चाहिँ हामी डाँडा, अघि बिहान हामीले डाँडा काटेको थियौँ, आज अब पनि फेरि डाँडा काटेर हाम्रो गाउँतिर पस्दैछौँ। यो चाहिँ डाँडा हो।
रम्याङ
अब चाहिँ हामी हाम्रो गाउँतिर पसेको यता, यहाँदेखि यतापट्टि चाहिँ हाम्रो कन्स्टिट्युएन्सी पर्छ। उता चाहिँ तिमी नाम्फिङ कन्स्टिट्युएन्सी थियो भने यता चाहिँ अब हामी यता अर्को निर्वाचन क्षेत्र नामथाङ रातिपानी निर्वाचन क्षेत्रमा पस्यौँ।
राति
हेर्नुहोस् है,
कम्ती रहेछ हौ कुहिरो।
कुहिरो कम्ती रहेछ, यहाँ ढाडफाड गरेका छन् डिपार्ट सफाइ गर्ने, सडक सफाइ गर्ने भाइ बहिनीहरूले। ल हेर्नुहोस् है, अघि बिहान उकालो रफ बाटो चढेको ठाउँमा आइपुग्यो हो। यहाँनिर अहिले टक्कै 6 बजेर 48 मिनट भएको छ र झन्डै 44-45 मिनट लागेछ हामीलाई पर टी गार्डन माथिदेखि रफ बाटोमा पसिकन चाहिँ हो, देख्नुभयो होला। अब चाहिँ यहाँदेखि तेर्सो चाहिँ अब त्यहीँ हो, अन्धकार छ त फेरि है।
कुहिरो चाहिँ
हेर्नुहोस् है, टक्लक्कै 7 बजेर 5 मिनट जाँदाखेरि आइपुग्यो। आज सर्टकट नआएको भएदेखि यतिखेर हामी नाम्ची भर्खर क्रस गरिसकेर हामी गुर्बिसेतिर आइरहेको थियौँ होला। अब आधी घन्टा चाहिँ बेसी लाग्थ्यो यताबाट उताबाट आउनु भने, तर यता आएको छिटो आयो। अब चाहिँ भान्साको मेलो गर्नुपर्छ। ल आजको भ्लगलाई यहीँ शेष गर्ने, म त भन्नै बिर्सेछु। आजको भ्लगलाई यहीँ शेष गरेर तपाईँहरू सबैजनासँग आजको लागि बिदा माग्छु। र आज ढिलो भयो र भ्लग पनि आज ढिलो आउँछ होला त्यस्तो लाग्यो, अनि लामो पनि आउँछ होला, के हुन्छ होला कसो हुन्छ होला, जति सक्दो आज नै अपलोड गर्ने कोसिस गर्छु। तपाईँहरू सबैजनालाई आजको रात सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो बितोस् भन्ने हार्दिक कामनाको साथ भोलि बिहान एकदम जोस जाँगर र के अरे नयाँ नयाँ काम गर्ने उमङ्ग लिएर उठ्नु होला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, bye bye, good night. Madam पनि गुड नाइट हो, गुड नाइट हो, गुड नाइट हो, गुड नाइट हो।
के?
अरे अरे ल गुड नाइट अरे।